नमस्कार। हामी सिटिजन एक्सन पार्टीको टोली आज 1 तारिक अक्टोबर 2024को दिन यहाँ अनरेबल हाइकोर्टमा आएका छौँ। अनि यहाँ हामीले हाइकोर्टमा आएर हामीले अनरेबल चिफ जस्टिसलाई एउटा पत्राचार गरेका छौँ, जसमा हामीले तिनवटा विषयहरूमा लर्डसिपलाई हामीले एप्राइज गरेका छौँ। नम्बर एक कुरा के छ भन्दाखेरि, जुन प्रकारले अहिले यो ट्याक्समा यो जुन चाहिँ भेहिकुलर ट्याक्स वृद्धि भएको छ, यो विषय लिएर हामीले कन्सर्न डिपार्टमेन्ट्सहरू पनि गयौँ। अनि हामीले के अरे प्रेस के अरे वार्ता मार्फत हामीले धेरै कोसिस गऱ्यौँ, तर कतैबाट पनि भनेको जस्तो सुनवाई नभएर अनि अन्त्यमा आएर आम जनताले अब यो तिर्नै पर्ने अवस्था आजदेखि लागू भएको हुनाले गर्दाखेरि हामीले यसलाई ठिक गरिनुपर्छ। यो यसरी धेरै मात्रामा बढाइनु हुँदैन, आम जनताले मर्कामा परिराखेका छन् भनेर चाहिँ हामीले यो कुरा जनाउँदै हामी यहाँ हाइकोर्ट आएका छौँ। अनि जुन प्रकारले यो फरेस्ट प्रड्युसर्सहरूमाथि पनि रोयल्टिजहरू बढेर गएको छ, त्यो आम जनताले उपभोग गर्ने चिजहरूमा यसरी चिज दामहरू बढाइँदाखेरि, यसरी ट्याक्सेसहरू बढाइँदाखेरि कतै पनि आम जनतालाई सुविधा हुँदैन, सुख हुँदैन, समृद्ध सिक्किम हुँदैन भन्ने हेतु लिएर हामी यहाँ आएका हौँ। अनि यति सँगसँगै सबैभन्दा ठुलो कुरा, जुन प्रकारले भिक्टिमाइजेसन सालौँ सालदेखि चलेर आइरहेको छ, त्यसमा पनि यो वर्तमान सरकारले राजनीति गर्दै मिड सेसनमा जुन प्रकारले टिचर्सहरूलाई ट्रान्सफर गरेको छ, त्यसले गर्दाखेरि आम विद्यार्थीहरूलाई धेरै नोक्सान भएको छ भन्दा भन्दै पनि यो उहाँहरूको जुन चाहिँ मनसाय छ, जुन कारणले उहाँहरूले यो भिक्टिमाइजेसन गर्नुभएको छ, त्यो ट्रान्सफर्सहरू गर्नुभएको छ, प्योरली भिक्टिमाइज गर्ने हिसाबले, प्योरली जनतालाई दुःख दिने, जसले उहाँहरूको पार्टीलाई सघाएन उहाँहरूलाई दुःख दिने हिसाबले गरेको हुनाले गर्दाखेरि यस्तो जति पनि के अरे अन्यायपूर्ण कार्यहरू राज्य सरकारहरूबाट भएको छ, अन्त यो सबैहरूबाट चाहिँ हामीले वञ्चित गराउनुपर्छ आम जनतालाई भनेर हामी आएका हौँ। जुन प्रकारले रिकमेन्डेसन्सहरू मागिँदै थियो, हामी चिफ सेक्रेटरीको अफिससम्म पनि गएका हौँ, तर त्यति भइसकेर पनि आजसम्म यसरी रिकमेन्डेसन्सको जुन चाहिँ लहर छ त्यो जारी नै रहेकोले गर्दाखेरि, रिकमेन्डेसन्स उठाउनेहरू आएको आएकै गरेकोले गर्दाखेरि हामी कोर्टबाट अब न्याय चाहन्छौँ। अब कोर्टले सुओ मोटो एक्सन लियोस्, कोर्टले यसमाथि सुओ मोटो एक्सन गरेर यो जति पनि प्रथाहरू, कुप्रथाहरू छ, यसलाई बन्द गर्नुपर्छ। किनभने हाइकोर्ट हुँदाहुँदै एउटा जुन चाहिँ डेमोक्रेसीको तिनवटा पिलरको एउटा बलियो पिलर चाहिँ हुँदाहुँदै यहाँनिर आम मान्छेले अन्याय र अत्याचार सहनु पर्यो भने त्यो राम्रो देखिँदैन, राज्यको हितमा पनि हुँदैन भनेर चाहिँ हामी यहाँनिर यही कुराहरू बताउनको लागि आएका छौँ। अनि हामीले आज with reference number 601 Cap Gangtok Sikkim 2024 reference नम्बरलाई लगाएर आज 1 तारिक अक्टोबर 2024को दिन हामीले यहाँ हाइकोर्टमा आएर चाहिँ चिफ जस्टिसलाई चिठी चढाएका छौँ। अब आउने दिनहरूमा उहाँहरूको के कस्तो प्रतिक्रिया हुनेछ, हामी त्यसलाई हेरेर पर्खेर बस्नेछौँ। हवस्।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.